High lofty Himalayan peaks, they speak the glory of the eternal spirit. अनन्त त्यो स्रष्टा जो हो, त्यो स्रष्टाको गुणगान अहिले पनि गाइराखेको छु हामी भन्छौँ। हिमवत संस्कृतिको आधारमा नेपालको संस्कृति आइराखेको छ भन्छु। हिमवत संस्कृतिको आधारमा नेपालको संस्कृति आइराखेको छ भन्छु। साथी आइमाईहरूलाई एउटा यस्तो सङ्कल्प छ कि उनीहरूमा यो एक महिना चाहिँ व्रत गर्नु। त्यसले कोही चाहिँ बिरामी भएको पनि थाहा छैन हामीलाई, मरेको पनि थाहा छैन, नत्र महिना दिन बस्दाखेरि त कति मर्छ, कति कहाँ पुग्छ, कहाँ जान्छ, कति डाक्टर कहाँ जान्छ, कति वैद्य कहाँ जान्छ, कति औषधि गर्ला, कति के गर्ला, होइन? उनीहरू शरीर ठिकै छ।
फास्टिङ गर्दाखेरि मान्छे त इभन क्यान्सर हुन लागेको पनि निको हुँदो रहेछ, शरीरलाई फाइदा हुँदो रहेछ भन्ने कुरो प्रुफ गरेर नोबेल पुरस्कार पाइसके मान्छेहरूले।
माघ महिनामा व्रत बस्यो भने पुण्य हुन्छ। माघ महिनामा चाहिँ व्रत बस्यो भने मनलाई चिताएको हुन्छ, शरीर राम्रो हुन्छ, स्वस्थ हुन्छ, परिवारको जनको हित हुन्छ भनेपछि राष्ट्रकै हित हुने काम हुन्छ, खराब काम त केही हुन्न। लाज छोप्नुको निम्ति एउटा वस्त्र हुन्छ, खसाड हुन्छ, नत्र भने त्यो नाङ्गो जिउमा त्यो धारामा तपाईँको पानी जसले खन्या पनि त्यो पानीको धारा सहेर त्यो जलधाराको प्रशोषण हुन्छ।
You are watching Latest Nepal.
दर्शकवृन्द, तपाईले स्क्रिनमा तीनजना व्यक्तिलाई देखिसक्नु भएको छ। बिचको व्यक्तित्व हजुरले अवश्य पनि चिन्नुभयो होला। संस्कृतविद हुनुहुन्छ सत्यमोहन जोशी। उहाँको वासस्थानमा हामी आएका छौँ। यो विशेष अवसर जुटेको छ र यसलाई चाहिँ सम्पूर्ण व्यवस्थापन गर्नुभएको छ डाक्टर राम उप्रेतीज्यूले। डाक्टर साहब नमस्कार।
नमस्कार।
अब हाम्रो सत्यमोहन जोशी ज्यूकोमा हामी आएका छौँ होइन। सत्यमोहन सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। सन्चै छ, ठिकै छ।
आज तपाईँलाई भेटेर हामीलाई असाध्यै खुसी लागेको छ।
तपाईँहरू आइदिनु भयो, मेरो घर पवित्र गरिदिनु भयो।
शब्द शब्द सुनिरहँ जस्तै बोल्नुहुन्छ। र गुरु पुष्कर खतिवडा हुनुहुन्छ, धर्मगुरु। गुरु नमस्कार।
हजुर नमस्कार।
पहिलोचोटि भेट भएको छ, जिउँदो इतिहास सत्यमोहन जोशी, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर बिल्कुल। एउटा पोजिटिभ ऊर्जाको महसुस भइरहेछ। साथमा यो सुअवसर प्राप्त गर्नु पनि हाम्रो एउटा चाहिँ अहोभाग्यको कुरा हो। यो सबै जुटाइदिनु हुने हाम्रा प्रिय डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई दर्शन दिनको लागि कति पनि चुक मान्नु भएन, त्यसको लागि बुवालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम खुसी लागिरहेछ।
ल डाक्टर साहबतर्फ लागि, डाक्टर साहब तपाईँ यहाँ कतिौँ पटक हो?
म योभन्दा पहिला पनि आइसकेको ठाउँ हो यो, र म यो ठाउँलाई चाहिँ घरभन्दा पनि सरस्वतीको मन्दिर भन्छु। हाम्रो शताब्दी पुरुष परम आदरणीय परम पूजनीय सत्यमोहन जोशीज्यूलाई चाहिँ म साक्षात् सरस्वती पुत्र नै भन्छु, किनभने यो राष्ट्रमा आफ्नो संस्कृतिको लागि, मुलुकको माटोको लागि उहाँले जति लेख्नुभयो, जति भन्नुभयो, त्यो कुरा हामीले वर्णन पनि गरेर सक्दैनौँ। र योभन्दा पहिला पनि म आइसकेका थिएँ। एउटा राम्रो प्रसङ्ग तपाईँले सोधिहाल्नुभयो भन्छु। करिब 2 वर्ष अगाडि चाहिँ यो घर, यही सरस्वतीको मन्दिर, यही ठाउँमा, यही वासस्थानमा स्वस्थानी सम्बन्धी एउटा छलफलको कार्यक्रम थियो, पुस्तकको विमोचनको पनि कार्यक्रम थियो। र त्यो दिन चाहिँ हाम्रो शताब्दी पुरुषले चाहिँ हामीहरूलाई उहाँको बुवाले आफ्नै हातले लेखेको स्वस्थानीको पुस्तक पनि देखाउनु भएको थियो। त्यो धेरै नै राम्रो लाग्यो मलाई। र त्यति राम्रो स्वस्थानीको बारेमा छलफल भयो कि मैले यही ठाउँबाट, यही घरबाट अथवा यही सरस्वतीको मन्दिरबाट म पनि स्वस्थानीको एक महिनाको पुरै व्रत लिन्छु भनेर सङ्कल्प गरेको थिएँ। लिन मिल्छ कि मिल्दैन भनेर कसै कसैलाई सोधेँ मैले, मिल्छ किन नमिल्नु भन्ने कुरा आयो र मैले एक महिनाको पूर्ण विधिवत रूपबाट स्वस्थानीको व्रत अघिल्लो साल पनि लिएँ, यो साल पनि लिएँ र आउने साल पनि लिने सङ्कल्प छ।
सत्यमोहन जोशीज्यू, अब के साँच्चै केटा मान्छेहरूले स्वस्थानीको व्रत मजाले बस्न मिल्छ? हजुरको पिताश्रीले चाहिँ लेखेकै किताब पनि छ, अलिकति बताइदिनुहोस् न।
अब यो स्वस्थानीको कुरा गर्दाखेरि माघ महिना जुन 12 महिनामा चाहिँ माघ महिनामा चाहिँ तपाईँको यो माघ महिनाभरि नै व्रत बस्ने माघको चाहिँ महात्म्य छ तपाईँको। त्यही महात्म्यको अन्तर्गत नेपालमा खास गरेर यो स्वस्थानी व्रत, स्वस्थानीको कथा, व्रत बस्ने, कथा सुन्ने होइन, र पुरै महिना दिन त्यहाँ व्रत बस्ने पनि परम्परा पनि छ तपाईँको। त्यो चाहिँ अन्तभन्दा पनि नेपालमा। अनि यसमा चाहिँ के छ भने हुन त यो अब चाहिँ यसमा चाहिँ हुन त अब स्वस्थानी भन्दाखेरि कस्तो किसिमको देवता हो भन्ने कुरा आउँछ होइन।
हजुर हजुर।
अहिले किनभने स्वस्थानीको कहीँ मन्दिर पनि छैन, कहीँ मूर्ति पनि देखा पर्दैन, तर नाउँ चाहिँ स्वस्थानी।
छैन।
फेरि माघ महिनामै त्यसको चर्चा परिचर्चा र व्रत बस्ने भएको हुनाले, तर त्यो हामीहरूको परम्परामा ट्रेडिसनमा नेपालमा खास गरेर कुन बेला कसरी त्यो यकिन गरेर आधिकारिक र प्रामाणिक रूपले तिथिमिति तोक्न चाहिँ गाह्रो हुन्छ। अनि स्वस्थानीको चाहिँ व्रत बस्ने र स्वस्थानीको महात्म्यको कथा सुन्ने परम्परा चाहिँ यहाँ हामीहरू कहाँ छ। तर यो चाहिँ नेपालमा अब खालि शैविजम, शैव मार्गी, वैष्णव मार्गी होइन, गाणपतहरू, सौर्य सम्प्रदाय, शाक्त सम्प्रदाय, हरेक किसिमका सम्प्रदाय छन् तपाईँको। तर भए पनि यो यसमा चाहिँ अरू सबैले यसमा चाहिँ कुनै किसिमको छैन। तर बौद्ध सम्प्रदायमा चाहिँ यो कथा भन्ने र व्रत बस्ने चलन छैन। अनि अरूमा पनि तपाईँको त्यतिको कृषक वर्गमा पनि त्यतिको कथा छैन। खास गरेर अलि अप्पर टाइपको, अलि सम्भ्रान्त क्लासको भनेको यो नेवारमा चाहिँ श्रेष्ठ जातिहरूमा, यतातिर बाहुन जातिहरूमा र क्षेत्रीयहरूमा यो चाहिँ तपाईँको कथाको प्रचलन चाहिँ निकै व्यापक रूपमा आइराखेको छ। त्यसमध्येमा पनि नेवारहरूको समुदायमा पनि खास गरेर हामीहरूको एउटा के भने त्यो बेलाको एउटा नगरीको रूपमा गएको हुन्छ है। त्यो साँघुमा साल नदीको किनारामा त्यो स्वस्थानीमा व्रतको शुभारम्भदेखि लिएर अन्त्यसम्म पनि एक महिना खास गरेर व्रत बस्ने त्यो चलन चाहिँ चल्यो तपाईँको। त्यो गर्दाखेरि त्यहाँ स्वस्थानी देवीको निम्ति शक्तिको रूपमा उनलाई सिम्बोलाइज गरेर पूजाआजा गर्ने, बिहान नुहाउने होइन, बिहान नुहाउने, त्यसको अनेक किसिमको अब एक किसिमको भन्दाखेरि जस्तो ब्रह्मचारी पालन गर्नुपर्ने, जुत्ता लाउनु नहुने होइन, नुन खान नहुने, कहीँ कतै गयो भने यताउति जे पनि केही नहुने, एक महिना शुद्ध सारा कुरा त्याग गरेर जुन एउटा के भने अब पवित्र भएर गर्ने एउटा पूजाआजा गर्ने, पाठ गर्ने, खानपिनामा पनि त्यही तरिकाले उ गरिराख्ने होइन। अनि फेरि तीर्थाटन गरेर व्रत घुमाउँछ तपाईँको। साँखुबाट तपाईँको पशुपति क्षेत्र आउने, पशुपतिको यसरी घुम्ने, त्यहाँबाट आएर फर्पिङ जाने, फर्पिङबाट चाङ्गु पुग्ने, चाङ्गु नारायणको दर्शन गर्ने, फेरि उही साँखुमा गएर समापन गर्ने ज्यादै एउटा परम्परा छ। त्यो सिटिमिटिक अरूले गर्न सकिने कुरो होइन। अनि फेरि लोग्ने मान्छेहरूको पनि त्यतिकै छ। मेजोरिटी चाहिँ अधिकांश चाहिँ स्वास्नी मान्छेहरूको 90% स्वास्नी मान्छेहरूको हुन्छ तपाईँको है। 10% जति चाहिँ लोग्ने मान्छेहरूले गर्छन्। अनि एक थरी लोग्ने मान्छेहरू के हुन्छ भने सहस्र जलधारा, त्यत्रो माघ महिनाको जाडोमा सहस्र जलधारा भनेर त्यो घ्याम्पो जस्तो बनाएकोमा पारेर हजारवटा पाल पारेर हजारवटा पाल पारेमा छाली हुन्छ छालीको, त्यो छालीको त पाइप जस्तो हुन्छ नि है, त्यो हरेक त्यो पालमा त्यो छाली घुसाएर सहस्र जलधारा बनाएर त्यहाँ पानी खन्यायो भने त्यो सहस्र धारा गरेर हरेकबाट पानी आउँछ। त्यो पानी चाहिँ तपाईँको नाङ्गो जिउमा एउटा वस्त्र आफ्नो लाज छोप्नको निम्ति एउटा वस्त्र हुन्छ, खसाड हुन्छ, नत्र भने त्यो नाङ्गो जिउमा त्यो धारामा तपाईँको पानी जसले खन्याए पनि त्यो पानीको धारा सहेर त्यो जलधाराको प्रशेषण हुन्छ। त्यो पनि व्रत बस्नेकै सन्दर्भमा आउँछ।
हजुर।
फेरि अर्को कुरो यो शरीर नापेर जाने, शरीर त्यत्रो जाडोमा त्यो शरीर नाप्ने तपाईँको कहाँ कहाँ जाने हो त्यो नापेर व्रत बस्ने, यस्ता कुराहरू लोग्ने मान्छेहरूको त्यस्तो कठिन छ होइन। अनि आइमाईहरूको त व्रत बस्ने तपाईँको ज्यादै गाह्रो हुन्छ, त्यस्तो व्रत बस्ने चलन छ। मुख्य कुरो के हो भने मान्छेमा पठन पाठन गरेर विद्वान हुन्छन्, शास्त्र पढेका हुन्छन्, कहाँ राख्ने त्यो शास्त्र पढेको यी सारा कुराहरू त अपरम्पार त कति पढ्ने होइन, अनन्तबाट अनन्त पनि तपाईँको सिद्धिने कुरो आएन। तर यो हाम्रो पुर्खाहरूले प्र्याक्टिस जस्तै पढेर लेखेका शास्त्री आचार्य जति पढेको भए तापनि यो कठिन व्रत बस्न सक्दैन होइन। बिहान उठेर त्यो नियमको पालन गरेर खानपिनामा चाहिँ क्षत्रिय भएर यो खाने, यो नखाने, यसो गर्ने, यसो गर्ने, यसरी घुम्ने, यो त्यो गर्ने, यसरी कथा सुन्ने, यसरी गर्ने, जम्मै चर्या गरेर आयो प्र्याक्टिकल। अरूको थ्योरिटिकल होला होइन, यो प्र्याक्टिकल। त्यो प्र्याक्टिकल मान्छेहरू कस्तो हुन्छ, लेम्यान, अक्सर गरेर लेम्यान। बुद्धिजीवीहरू होला जस्तो डाक्टर साहबहरू जस्तो गरेर बुद्धिजीवीहरूको अर्कै हो, तर लेम्यानहरूको चाहिँ त्यत्रो विश्वास, उनीहरू त्यो केही थाहा छैन।
माघ महिनामा व्रत बस्यो भने पुण्य हुन्छ। माघ महिनामा चाहिँ व्रत बस्यो भने मनलाई चिताएको हुन्छ, शरीर राम्रो हुन्छ, स्वास्थ्य हुन्छ, परिवारको जनको हित हुन्छ भनेको राष्ट्रकै हित हुने काम हुन्छ, खराब काम त केही हुँदैन। तर अति नै कठिन, अति नै कठिन, गर्नै सकिँदैन। तपाईँको एक दिन त दुई दिन त बस्नु भन्दा के हो, महिना दिन बसेर अनफुट जुत्ता नलाइकन तपाईँको देश भ्रमण गर्नुपर्छ। देश भ्रमण भनेको त्यो साँखुबाट तपाईँको पशुपति, पशुपति क्षेत्रबाट फर्पिङ आएर फर्पिङबाट फेरि चाङ्गो जाने, शङ्खमूल जाने, सारा जाँदा उसको सेड्युल बाटो हुन्छ, त्यो बाटो जाउँ हिँड्नुपर्ने। त्यस्तो पालन कसले गर्न सक्छ तपाईँ? पट्याउनै पट्याउने मान्छे होइन, नखाइको पनि यसरी बस्न सक्ला, कतिपल्ट चिया खाने होला, कति कति रोटी खाने होला, के के भनेर भन्छन्। तर त्यो होइन, त्यो विश्वास, determination, that is most important thing. कि तिनीहरू जेको जति डिटर्मिनेसन, त्यो चाहिँ जस्तै उसले सङ्कल्प गर्यो नि, त्यो सङ्कल्प मरे मरिन्छ, तर त्यो व्रत चाहिँ म बस्नु, सबभन्दा मुख्य कुरो त्यो हो। त्यसैले डाक्टर साहबको त्यो डिटर्मिनेसन नभएको त हुने को डाक्टरले गर्न सक्छ तपाईँको? तिन चोरी नखाइकन को बस्छ आजभोलिको डाक्टर होइन? हुन त बस्यो। त्यो सन्दर्भमा एउटा कुरा छ, तपाईँको त्यो हात जोड्नेको डाक्टर छ नि, के के पाँडेको डाक्टर हो, के डाक्टर छ नि,
हजुर हजुर हजुर
त्यो डाक्टरले पनि बोलाएको थियो, मलाई पनि बोलाएको थियो, अरूहरूलाई पनि बोलाएको थियो। तिजको दिन यो एउटा अन्तर्क्रिया गरेको थियो।
हजुर
गर्दा गर्दा गर्दाखेरि डाक्टरले पत्याएन। त्यो आइमाईहरू थुप्रै थियो बसेको त्यहाँ व्रतालुहरू, तिजको व्रतालु।
हजुर
त्यहाँदेखि निराहार बसेको कुरा त मान्नै मान्दैन, ठुक पनि हामी उ गर्दैन भन्दाखेरि अँ तपाईँलाई झुटो बोल्यो, तिन चोरी नखाइकन कोही बस्नु नबस्ने बस्नेमा तपाईँ कसरी बस्न सक्नुहुन्छ भनेर भने ज्यान काटे पत्याएन त्यसले।
पत्याउँदै पत्याउनु
अनि मेरो पालो आयो, मैले भनेको होइन डाक्टर साहब कुरो यो छ, उनीहरू मर्नै तयार छ, अब मरे मरिन्छ तर म निराहार बस्नु भन्छ, अब के गर्ने तपाईँले?
हो।
तपाईँ पत्याउनु नपत्याउनु त विश्वास गर्नुहोस् न, सङ्कल्प हो यो। सङ्कल्प जतिको ठुलो त अरू हुँदैन। तपाईँको अब शारीरिक विज्ञानले गर्दाखेरि, शरीरको उसले गर्दाखेरि खानेपिना पनि आवश्यक छ, खाएर पनि होला, गरेको पनि होला, यतै होला भने बुढी बुढी माउहरू अहिले यसपालिको मात्रै हो, पोहोर बस्यो परार बस्यो, साह्रो कुरा गरिराखेका छौँ, तपाईँ नपत्याएर हुन्छ डाक्टर साहब भनेर भने अँ त्यही पनि म पत्याउनु भनेर त्यतिकैमा गयो होइन। तर कुरो चाहिँ त्यो डिटर्मिनेसन, यसमा पनि एउटा साथी आइमाईहरूलाई एउटा यस्तो सङ्कल्प छ कि उनीहरूमा यो एक महिना चाहिँ व्रत गर्नु। त्यसै कोही चाहिँ बिरामी भएको पनि थाहा छैन हामीलाई, मरेको पनि थाहा छैन, नत्र महिना दिन बस्दाखेरि त कति मर्छ, कति कहाँ पुग्छ, कहाँ जान्छ, कति डाक्टर कहाँ जान्छ, कति वैद्य कहाँ जान्छ, कति औषधि गर्ला, कति के गर्ला होइन। उनीहरू शरीर ठिकै छ, महिना दिन पुऱ्याएपछि फेरि ताजै ताजा छ। यो त तपाईँको शारीरिक विज्ञानको हिसाबले पनि, तर मुख्य उनीहरूलाई सङ्कल्पले काम गरेर राखेको थियो। त्यो सङ्कल्पले गर्दाखेरि उच्च विचार, सारा जीवन त्यो
चाहन्छ।
अब त्यो ईश्वरीले गरेको यताउति गरेको भन्ने कुराको त्यो उनीहरूको विश्वासको कुरो हो। हामी चाहिँ आजभोलिको विज्ञानको त्यो कुरा पत्याउँ या नपत्याउँ अर्कै कुरो हो, तर विश्वास त गर्नुपर्छ।
गुरु, अब हजुरले चाहिँ कुरा सुनिहाल्नुभयो सत्यमोहन जोशीज्यूको। यो कुरा सुनेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो? तपाईँ स्वस्थानीमा तपाईँ के भन्नु?
मैले त इन्द्रको छेउमा स्वर्गको वर्णन भने जस्तो उहाँको छेउमा बोल्दाखेरि अलिकति अपरिपक्व नै होला म यो विषयमा, किनभने म यति धेरै अनुभवी, यति धेरै यो विषयमा बुझेको त पक्कै पनि छुइनँ। तैपनि मैले जाने अनुसार चाहिँ स्वस्थानी अर्थात् स्व भनेको स्वयंको आफ्नो, स्थानी स्थानमा रहनुहुने देवी देवता भनेर हामीहरूले सामान्य भाषामा वर्णन गर्ने गरेका छौँ। अथवा त्यो आफ्नो घरको देवता, आफ्नो मठको देवता, चाहे त्यो एउटी आमा हुन्, चाहे कुनै देवी हुन्, जसलाई चाहिँ हामीले साक्षात् देवीको रूपमा, भगवानको रूपमा मान्ने गरेका छौँ। र हामी यसमा नजाउँ न कि स्वस्थानीको व्रत बस्दा धर्म हुन्छ कि पाप हुन्छ कि भन्ने कुरामा नजाउँ। स्वस्थानीको व्रत बस्दाखेरि, स्वस्थानी माताको व्रत बस्दाखेरि आध्यात्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि हाम्रो स्वास्थ्यमा भयो, हाम्रो चाहिँ नि पारिवारिक अवस्थामा भयो, साँच्चीकै परिवर्तन हुँदो रहेछ भनेर यहाँ एउटा चाहिँ नि एउटा सिङ्गो इतिहास बोलिरहेको छ।
भने हामीले यो कुरामा अत्युक्ति गर्नु सायद हाम्रो मूर्खता हुन्छ जस्तो लाग्छ। र एउटा चाहिँ दुनियाँलाई एलोपेथिक औषधिको चाहिँ को विषयमा ज्ञान लिएर उपचार गरिरहनु भएका स्वयं प्रोफेसर डाक्टर साहब हुनुहुन्छ यहाँनिर, जसले यो व्रतलाई धारण गरेर यसबाट हुने फाइदाहरूलाई आफैले महसुस गरिसक्नु भएको छ र उहाँकै मुखबाट चाहिँ नि यो व्रतको यस्तो प्रभाव छ है भनेर भनिरहँदाखेरि आजका युवा पुस्ताहरूले सिक्न जरुरी छ, बुझ्न जरुरी छ कि हामी मोडर्न हुने न्युमा अथवा चाहिँ परिवर्तन हुने न्युमा कतै गलत परिवर्तनतिर पो गइरहेका छैनौँ अथवा हामीहरूले गलत परिवर्तनलाई पो साथ लिएर हिँडिरहेका छौँ कि, किनभने यस्ता इतिहासहरू हामीसँग छन् जसले चाहिँ हामीलाई हाम्रो चाहिँ सम्पूर्ण संस्कार संस्कृतिको विषयमा चाहिँ यसरी एकमुष्ट रूपमा सरल ढङ्गले बताइरहनु भएको छ र उहाँहरूको कुरालाई मानेर सुनेर बुझेर हामीहरूले अगाडि बढ्यौँ भने पक्कै पनि हामीमा एउटा राम्रो चेतनाको चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ हाम्रो दुईजना इतिहास उपस्थित हुनुहुन्छ, उहाँहरूको छेउमा म धेरै बोल्न चाहन्न, बस म यति नै भन्न चाहन्छु।
अब डाक्टर साहब लाग्छ। डाक्टर साहब, यहाँले कुरा सुनिहाल्नुभयो होइन, जिउँदो इतिहास सत्यमोहन जोशीज्यूको कस्तो लाग्यो यहाँलाई, के भन्न मन लाग्यो?
हजुर, मलाई एकदम राम्रो लाग्यो। एकदम तथ्यपरक कुराहरू छन्, रियालिटीसँग रिलेटेड कुराहरू छन्। यसका पक्ष विपक्ष भन्दा पनि लिँदाखेरि के के भएको छ, किन यो चलेर आयो त, यसको फाइदा नभएको भए, यो राम्रो नभएको भए यो वर्षौँ सयौँ वर्षदेखि चलेर आउने पनि थिएन होला। अहिलेका दिनमा त म अस्ट्रेलिया पुगेको थिएँ। अस्ट्रेलियाको एउटा कम्युनिटी नै मेरो स्टुडेन्टहरूकै कम्युनिटी रहेछ त्यहाँ, डक्टरहरूकै। त्यो जाँदाखेरि त्यस्तै माघ महिना परेको थियो, स्वस्थानीको पाठ प्रत्येक घरमा स्वस्थानीको पाठ हुँदै थियो अस्ट्रेलियामा। अमेरिकामा पनि त्यो मसँग अहिले हरेक घरमा नेपालीहरूको घरमा स्वस्थानीको किताब राखेर ढोग्ने चलन रहेछ। युरोपका घरहरूमा पनि मैले भेट्टाएँ। इजरायलमा गएको थिएँ, त्यहाँ पनि स्वस्थानीको व्रत पनि लिने, पाठ पनि गर्ने चेलीबेटीहरू पनि मैले भेटाएको थिएँ। त्यस अर्थमा भन्ने हो भने हाम्रो स्वस्थानी अर्थात् हाम्रो परम्परा र हाम्रो संस्कृति अहिले बिस्तारो बिस्तारो फैलिँदैछ। एउटा अर्को कुरा पनि जोडिदिन्छु। एकजना अमेरिकन लेडी, अमेरिकन महिलाले स्वस्थानीमा नै अध्ययन गरेर, रिसर्च गरेर, अनुसन्धान गरेर PhD degree लिनुभयो उहाँले। र उहाँले के भन्नुभयो भने व्रतहरू मध्येमा यो हाम्रो साउथ इस्ट एसियामा मात्रै होइन, एसियाको सबैभन्दा महत्त्वपूर्ण व्रत स्वस्थानी व्रत भनेको त्यति ठुलो र सबैभन्दा महत्त्वपूर्ण व्रत रहेछ भनेर उहाँले त्यसमा PhD नै गर्नुभयो। त्यो वैज्ञानिक नभएको भए त्यत्तिकै उहाँलाई त्यो डक्टरेटको डिग्री दिँदैन पनि थियो होला। मैले अघि नै भनिसकेँ, प्र्याक्टिकल्ली मैले स्वस्थानी लिन थालेको 7 दिनका दिनदेखि मेरो शरीरमा एकदम सकारात्मक कुराहरू आए। सोचाइ पनि राम्रो भएर गयो, मन एकदम स्थिर भएर गयो, अनि त्यसपछि जिउमा फुर्ती आउने, आनन्द आउने, राम्रो गरे जस्तो लाग्ने हुन थाल्यो। र महिना दिनमा त टोटल्ली चेन्ज भयो, किनभने मभित्र रहेका टक्सिन्सहरू, अन्नेसेसरी खानेकुरा, जम्मा भएका खानेकुराहरू, जुन खानेकुराहरूले मेरो मुटु हान्न सक्थ्यो होला, मेरो लिभर बिगार्न सक्थ्यो होला, ती कुराहरू क्लिन भएर गए। त्यसकारण व्रत लिनु राम्रो। अर्को पनि एउटा राम्रो तपाईँलाई इन्फर्मेसन पनि दिन चाहन्छु। 2016 को नोबेल पुरस्कार जापानिज र फ्रेन्च साइन्टिस्टहरूले पाएका हुन् र उनीहरूले व्रत सम्बन्धी र एकादशीको व्रत सम्बन्धी र व्रत सम्बन्धी र फास्टिङ गर्दाखेरि मान्छे त इभन क्यान्सर हुन लागेको पनि निको हुँदो रहेछ, शरीरलाई फाइदा हुँदो रहेछ भन्ने कुरो प्रुभ गरेर नोबेल पुरस्कार पाइसके मान्छेहरूले। यो त ठुलो कुरा हो। त्यसकारण यी सबै कुराहरूमा हामी युरोप अमेरिकाभन्दा अगाडि छौँ। अर्थात् हाम्रा चाङ्गु नारायणहरू बनिराखेका थिए जुन बेला, त्यो बेला न्युयोर्कको अत्तो पत्तो थिएन, युरोपको अत्तो पत्तो थिएन, अस्ट्रेलिया त छँदै थिएन। अर्थात् हामी अगाडि हो। ज्ञानको भण्डार भनेको हामीसँग छ, इस्टमा छ, हिमवत खण्डमा छ। र यस्ता जिउँदा जिउँदा सरस्वती पुत्रहरू भनेको हाम्रो किताब हो। उहाँहरूलाई त मैले त छोइदिनु मेरो टाउकोमा भनेको चाहिँ मलाई आशीर्वाद लागोस् भनेको, आउने बित्तिकै मलाई छोइदिनु नि एकचोटि भनेर त्यो शक्ति पनि ट्रान्सफर हुन्छ।
पक्कै पनि, पक्कै पनि,
हामीसँग त्यस्तो छ। हामीसँग वरिपरि मठ मन्दिरहरू छन्, पूजापाठ गर्छौँ र हामी संस्कृतिमा, संस्कारमा, परम्परामा हामी धेरै अगाडि छौँ र बलिया पनि छौँ।
पक्कै पनि डाक्टर साहब।
दुईवटा कुरा थप्न चाहन्छु।
हुन्छ।
पुराण त अनेक किसिमको पुराणहरू छन् होइन, तर स्वस्थानी व्रतको कथाको सन्दर्भमा यो कुराकानी गर्दाखेरि दुईवटा ज्यादै महत्त्वपूर्ण कुरा आउँछ। एउटा चाहिँ कस्मोलोजी, मतलब ब्रह्माण्डकीय ज्ञान त्यो अरू पुराणमा पाइँदैन। The cosmology होइन, सूर्य चन्द्र कसरी सृष्टि भए, पहाडहरू कसरी सृष्टि भए, मान्छे कसरी सृष्टि भए, जनावरहरू कसरी सृष्टि भए, खोला नालाहरू कसरी सृष्टि भए, कुन बेला कसरी सुर र असुरहरू थिए, असुर र असुरहरूको बारेमा कसरी द्वन्द्व हुन्थ्यो, कसरी युद्ध हुन्थ्यो, कसरी जितबाजी हुन्थ्यो, कति के हुन्थ्यो, देवासुर सङ्ग्राम, यी सारा कुराहरूको त्यो cosmology, that is most important thing. सिटीमिटी अरूमा पाइँदैन तपाईँको। किनभने हरेक जाति जनजातिको आफ्नो इतिहास पनि होला होइन, तर नेपालमा स्वस्थानी व्रत कथामा भएको त्यो ब्रह्माण्डकीय सृष्टिकालदेखिको त्यो ज्यादै अभूतपूर्व रूपमा अङ्कित एउटा शास्त्र। अब कति कुरा त्यसमा आज पनि मान्छेले नपत्याउला, भए पनि पहाड त छँदैछ, हिमाल त छँदैछ होइन। ती हिमालीको उसमा अझ हामी भन्छौँ कि हिमवत संस्कृतिको आधारमा नेपालको संस्कृति आइराखेको छ भन्छु। कति तपोभूमि तपस्या भूमि चाहिँ हिमालीमा थियो। ती हिमालीकै ती अनेक गगनचुम्बी पहाडहरू, ती हिम चुचुराहरूले अहिले पनि वैदिक सूक्तिको रूपमा यस्य मे हिमवन्तो महित्वा भन्छ। ती those high lofty Himalayan peaks, they speak the glory of the eternal spirit. अनन्त त्यो स्रष्टा जो हो, त्यो स्रष्टाको गुणगान अहिले पनि गाइराखेको छ हामी भन्छौँ। त्यति पुरानो इतिहास त छ नि तपाईँको होइन। त्यसैले होल त्यो कल्चरल अर्बिट, चाहे केदारदेखि बद्रीनाथदेखि लिएर आएर मुक्ति क्षेत्र आउनुहोस्, चाहे मुक्ति के अरे मुक्तिनाथ आउनुहोस्, चाहे पशुपतिनाथ आउनुहोस्, चाहे मुक्तिनाथ जाओस्, जहाँसुकै जाओस् न, त्यो अर्बिट त छ नि तपाईँको। त्यत्रो उसमा गरिरहेको छ पुराणमा भनेपछि त्यो कस्मोलोजी अरूमा चाहिँ छैन। त्यस्तो कस्मोलोजीको च्याप्टर चाहिँ सुरुमा हुन्छ। अर्को कुरो जुन हामी डेमोक्रेसी भन्छौँ, त्यो नवराज त एउटा साधारण बाहुनको छोरो हो होइन, ऊ त इलेक्सनमा गयो। अब यहाँ त मान्छेले इलेक्सन उठ्न आयो होइन, त्यो बेला त्यो हात्तीले त्यसमा भएको गुण पत्ता लगाएर उहाँलाई चाहिँ तपाईँको राजा नै बनाइदियो।
मालालाई हो हो, डेमोक्रेसी के छ
त्यो डेमोक्रेसी त्यो भन्दा के छ, that is a benevolent democracy, democracy democracy, that is benevolent democracy होइन। त्यस्तो राज्य गरेको छ। अब त्यो सोसियल समाज यताउति भनेको अप एन्ड डाउनको कुरो त अब कति र कति यो हुने नहुने, यो 6 वर्षको चाहिँ केटीसँग त्यो 70 वर्षको बाहुनको बिहे is possible भने त्यो त एउटा देखाइरहेको त्यो त कथा हो। Whether it may be true or it may not be true, that is a story. तर त्यो स्टोरी भित्र we have the hallucinatory realism. वास्तविकता त्यो हो त भए पनि भ्रमात्मक, त्यो हुने होइन, त्यो अजातवाद हो, इम्पोसिबल होइन। तर कथामा देखाइदियो, कथामा देखाइदिएको मात्रै हो।
हजुर।
त्यसैले यी सारा कुराहरूको रचना गर्ने जुन हाम्रा ऋषिमुनिहरूले, आचार्यहरूले, हाम्रा पुर्खाहरूले मानिआएका यी कुराहरूलाई हामी विश्वास नै गरौँ। अब त्यसलाई हुँदै नहुने भन्ने कुरा नगरौँ। त्यो विश्वासको आधारमा हामीहरूको फिलोसफी, हामीहरूको दर्शन, हामीहरूको जीवन पद्धतिहरू, हामीहरूको वे अफ लाइफहरू भनिहाल्ने कस्मोलोजी पनि छ, डेमोक्रेसी पनि छ। त्यस्तो डेमोक्रेसी कहाँ छ? हात्तीले पत्ता लगाएर यही मान्छेलाई राजा बनाउने योग्य भनेपछि नवराज चाहिँ राजा हुन्छ नि त। राजा भएपछि अनि त्यसपछि उसले आफ्नो श्रीमती चन्द्रावतीलाई पनि डाक्न पठाउँछ, सारा कुरा हुन्छन्, यताउति हुन्छ, राज्य चलाउँछन्। राम राज्य भनेको त त्यही हो। अब यसमा चाहिँ त्यो चाहिँ कथामा रूपमा लिइराखेको छ। वास्तवमा चाहिँ हामीहरूको यस्तो परम्परा भएको हुनाले यी कुरालाई खालि कथाकै रूपमा असम्भव भनेर नभनौँ। कथा भनेको सृष्टिवाद पनि हुन्छ, दृष्टिवाद पनि हुन्छ, अजातवाद पनि हुन्छ, जुन पत्याउनै नसकिने पनि हुन्छ। जस्तो डोरीमा सर्प देख्नु, त्यो त हाम्रो भ्रम हो नि। डोरीमा त सर्प हुँदैन, तर भए पनि सर्प देखिराखेका छौँ, संसार देखिराखेका छौँ। संसार हुँदै भनेर भने त्यो सपनामा त देखिराखेको छ। सपनामा त आज पनि मैले सपनामा देखेँ, के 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 देखेँ, त्यो त हुँदै नभएको कुरा त देख्नु त दिएर सपनामा त देखेँ नि, सेतो हात्ती पनि देखेँ होला, अथवा मेरो पिताजीलाई पनि भेटेँ होला, सपनामा त is possible. त्यो संसारबाट हो नि, संसार देखिराखेको मात्रै हो। यी कुराहरूको त ज्यादा डिपली गयो भने त त्यो स्वस्थानीमा त साँच्चैको व्याख्या गर्ने मान्छेले व्याख्या गर्यो भने त अब डाक्टर साहबले त्यत्रो व्रत लिइराख्नु भएको छ, उहाँले अझ यसलाई फिलोसफिकली त्यसलाई पनि लिएर जानुभयो भने एक दिन त्यसको चाहिँ त्यो रहस्यमय सारा कुरा थाहा हुन्छ।
Thank you, कति राम्रो कुरा भन्नुभयो। यसैमा सानो जोडिदिउँ एउटा।
हजुर।
मान्छेहरू लभ स्टोरीको कुरा गर्नु पर्यो भने रोमियो जुलिएट भन्छन् होइन, त्यस्तै गरेर अब अरू पनि धेरैहरू आएका छन्, लैला मजनु भन्छन्, के भन्छन्। तर स्वस्थानीमा वर्णन गरिएको सतीदेवीको र भगवान भोलेनाथको जस्तो प्रेम आगामा डढेर खसेर डढिसकेको श्रीमतीलाई बोकेर 100 वर्षसम्म जिउमा के लगाएको छ अत्तो पत्तो नपाइकन हिँड्ने प्रेम कस्तो प्रेम थियो होला। अहिलेका मान्छेले मरेको 2 घन्टापछि ढिलो भयो भन्छन्, 100 वर्षसम्म त मरेको श्रीमती बोकेर हिँड्नु भएको भगवान् भोलेनाथले, त्योभन्दा ठुलो, त्योभन्दा राम्रो खालको लभ स्टोरी अर्को कतै होला? छैन नि, छँदै छैन
छैन।
मान्ने हो भने। त्यसकारण त्यहाँ सकारात्मक कुरा पनि छन्। कतिपय हाम्रो सत्यमोहनज्यू जोशीज्यूले भने जस्तै गरेर त्यहाँ चाहिँ अब कथाका रूपमा पनि छन्, त्यसलाई जसरी बुझे पनि हुन्छ, त्यो आफ्नो आफ्नो बुझाइको कुरा हो। तर अमान्य हो भन्ने अथवा त्यसलाई चाहिँ यो चाहिँ मान्नै नहुने भन्ने त्यो त्यसो गर्नुभन्दा पनि आफ्नो संस्कृति मान्नु चाहिँ राम्रो होला। त्यसमा भएका राम्रा कुराहरू लिनु राम्रो। व्रत त आफैमा राम्रो हो, त्यसमा त नोबेल प्राइजै पाइसके मान्छेहरू
पक्कै पनि। गुरु केही थप्न चाहनुहुन्छ कि म हाम्रो सत्यमोहन जोशी सरतर्फै लागौँ?
ठिकै छ। अब हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि आज यो अवस्थामा आइपुगेर पनि आफ्नो क्षेत्रबाट आफूले सके जति जुन योगदान चाहिँ बुवाले गरिरहनु भएको छ, भगवानले अरू सयौँ वर्षको चाहिँ आयु उहाँलाई प्रदान गरून् र यसरी नै स्फूर्त भएर, निरोग भएर, स्वस्थ रहेर चाहिँ सबैको सेवाको, सबैप्रति सेवाको धारणा उहाँमा जागिरहोस् भन्न चाहन्छु। र विशेष गरेर स्वस्थानीको मात्र विषय होइन यो एउटा हामी सम्पूर्ण नेपालीहरूको लागि प्रेरणाको विषय हुन्छ कि आज यो उमेरमा आइसक्दाखेरि पनि न त उहाँलाई हामी त चाहिँ 50-60 वर्ष पुगिसकेपछि हामीलाई कानको समस्या आउँछ हैन, बोलीको समस्या आउँछ, आँखाको समस्या आउँछ, खानपिनमा समस्या, अहिले त 30 वर्ष 40 वर्ष पुगेपछि सुगर, के के थाइराइड अनेक थरीका रोगहरू चाहिँ मान्छेलाई हुन्छ।
आँखाको समस्या, अनेक समस्या,
तर उहाँको जुन यो एउटा चाहिँ नि हामीहरूले हेरिरहेको छौँ, प्रत्यक्ष देखिरहेको छौँ, उहाँमा त्यस्तो कुनै पनि समस्या छैन। कतै उहाँ यो अवस्थामा आइपुग्नको लागि तिनै स्वस्थानी माताको पो एउटा चाहिँ दिव्य कृपा हो कि, अथवा उहाँले गरेको कर्मको फल पो उहाँले पाउनु भएको हो कि। अनि यसरी राम्रो कर्म गर्दाखेरि यस्तो राम्रो फल पाइन्छ भने हामीहरूले उहाँहरूले देखाएको बाटोमा किन नहिँड्ने हैन? हामी सबै सुख चाहन्छौँ, आनन्द चाहन्छौँ, खुसी चाहन्छौँ। सुख, खुसी, आनन्द भनेको त आध्यात्मिकताभन्दा बाहिर छँदै छैन हैन। यदि शास्त्रले पनि यही भन्छ, संसारमा प्रत्येक व्यक्तिको घरमा नुन हुन्छ तर मलम कहीँ कहीँ मात्रै हुन्छ। त्यही भएर सबैलाई आफ्नो दुःख पोख्दै नहिँड्नु, सबैले नुन छर्किन्छन् तर मलम लगाउने कोही कोही मात्रै हुन्छन्। त्यस्तै यदि दुःख पऱ्यो भने दुईजनाको शरणमा जानुपर्छ, त्यो हो गुरु र गोविन्द हैन। र हामीसँग चाहिँ एउटा यस्तो हाम्रो देशमा जहाँ चाहिँ के अरे प्राकृतिक भौगोलिक हरेक कुरा विविधताले चाहिँ परिपूर्ण छ, युक्त छ, त्यस्तो राष्ट्रमा चाहिँ यस्ता इतिहासहरू अझै पनि हामीसँग हुनुहुन्छ भने उहाँहरूले देखाएको बाटोमा हामीले हिँड्न जरुरी छ। आजको युवा पुस्ताले विशेष गरेर बुझौँ के रहेछ भन्ने कुरा बुझौँ, हाम्रो वैदिक सनातन धर्म के रहेछ, यो भित्रको रहस्य चाहिँ किन मान्छेहरू आज दुनियाँ यसमा पागल भएर लागि परेका छन् भन्ने विषयमा युवा जमातको चाहिँ ध्यान जाओस् र यसलाई बुझ्नेतिर उनीहरूको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र आज यो यति सुवर्ण अवसर प्राप्त भएकोमा म धन्य छु।
अझै अवसर बाँकी छ। अब उहाँको दिनचर्या अनि त्यसपछि खानपान नभन्नु यो विषयमा अस्ति भन्नुभएको थियो हामीलाई।
नगर्नु, नभन्नु, म दिनचर्या गर्ने केही छैन।
ल ठिक छ।
स्वस्थानीको अगाडि मेरो दिनचर्या
आएको जस्तो। अब 90 वर्ष 80 वर्षपछि डिमेन्सिया भन्छ, बिर्सिने भन्छ नि, उहाँको स्मरण शक्ति केही नि एकदम केही क्षति नै छैन, पर्फेक्ट छ स्मरण शक्ति, मजाले हिँड्न सक्नुहुन्छ, बोली क्लियर छ।
ए हजुर, हो हो हो। त्यही त।
अब यो भनेको चाहिँ 100 वर्षभन्दा माथि पुगेको मान्छेहरू संसारमै दुर्लभ, संसारमै दुर्लभ, उहाँ चाहिँ दुर्लभ। र उहाँलाई
अहिले केहीको पनि मेडिसिन त लिनुहुन्न नि हजुरले?
रोगै छैन, के
हो ल हेर्नु, ए हामी सबैले यसको लागि खुसियालीमा ताली पनि बजाउँ, दीर्घायुको कामना पनि गरौँ।
ताली बजाऊ होइन, पक्कै पनि रोगै छैन अहिलेसम्म।
छैन, रोगै छैन, 101 वर्षसम्म रोगै छैन। ल हेर्नु त, यो कति ठुलो कुरा छ, यो सिक्ने कुरा कति होला नि हामीले,
पक्कै पनि सिक्ने कुराहरू धेरै छन् होइन।
धेरै छन्।
ल धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण कुराकानीको लागि।
हाम्रो तर्फबाट पनि धेरै धेरै
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धेरै धेरै।